नमस्कार नेपाल, welcome to Extreme Energy Drink ANFA National League 2082. म यहाँहरूको होस्ट अदिति र अहिले भने म प्रत्यक्ष प्रसारणमा छु एन्फा ग्राउन्डबाट र यहाँहरूले मलाई प्रत्यक्ष हेरिराख्नु भएको छ एमएसएम भिडियो मार्फत। आज अ ब्रान्ड न्यू डे र हामी फेरि पनि आइसकेको छौँ एउटा नयाँ फिक्चर लिएर, म्याच नम्बर 39, सातो बाटो युथ क्लब भर्सेस चितलाङ FC। सातो बाटो र चितलाङ दुवै team are at a similar position in our table. यदि हामी हेर्छौँ भने हामी हेर्न सक्छौँ, सातो बाटो 12th प्लेसमा छ, if I'm not रङ भने। चितलाङ FC अहिले 13th प्लेसमा स्ट्यान्ड गरिरहेको छ। दुवैजनाले चार म्याच खेलिसक्नुभयो भने as a both the teams are fighting for the fifth match and fighting for 3 points in this fifth match against each other. So सातो बाटोले वान विन, वान ड्र र टु लसेस गर्नुभयो भने the results are same for in the favor of Chitlang as well, one win, one loss र टु ड्र। र आज भने दुवै टिमको फिफ्थ म्याचको पालो भइसकेको छ। Unfortunately, today I will be all alone in the pre-match here talking to you guys about how the match could unfold, किनभने मेरो आजको fellow commentators are little occupied र हाम्रो स्क्वाड पनि अब ड्रेसिङ टेबलमा, ड्रेसिङ रुममा गइसक्नुभयो रणनीतिहरू बुन्नका लागि। So I will be accompanying you guys in today's pre-match about the performance. Talking about performance, यस पटक भने सातो बाटो, जो चाहिँ ए डिभिजन लिग खेलिरहेको टिम र हामीले जानेको टिम सातो बाटो युथ क्लबबाट हामीले एज एक्सपेक्टेड रिजल्ट अलिकति नपाए जस्तो मलाई लागिरहेको छ भने चितवनको लागि they have come to the National League through qualifying through the President Cup, which they have been performing through it. हामीले प्लेयर्स, मैले नाम लिनै पर्छ, प्लेयर्स सच एज बाबातुन्डे सोलोमानहरूबाट एक्सलेन्ट गोल स्कोरिङ्सहरू पनि देखिरहेका छौँ। Yes, last few match have not turned in their favor, but there has been matches जहाँ चाहिँ उहाँहरूले आफ्नो एक्सलेन्ट गेम प्ले पनि देखाउनु भएको छ। टकिङ अबाउट सातो बाटो क्लब, again Samir Tamang is the player to watch. हामीले उहाँको पनि उत्कृष्ट पर्फर्मेन्स देखिरहेका नै छौँ। र आजको म्याच कस्तो होला? दुवैजना सिमिलर लेभलमा हुनुहुन्छ, दुवैजना 3 पोइन्टको हङ्गरमा हुनुहुन्छ, because आजको यो म्याच जिते पश्चात दुवै टिमको लागि एउटा मोटिभेसन बुस्ट हुनेछ, एउटा कन्फिडेन्स बुस्ट हुनेछ र टेबलमा पनि अलिकति माथि तल आउन सक्छ, उहाँहरूको पोजिसन माथि आउन सक्छ, जसले ओभरअल लिगमा उहाँहरूको प्लेसमेन्टलाई फरक पार्छ, which is a very important factor, which is a very important aspect यस नेसनल लिगमा। As we can see, national लिगमा चाहिँ हामीले अहिलेसम्मको पर्फर्मेन्सहरू हेरिराख्दाखेरि पनि we can see, we have seen many unexpected matches जहाँ चाहिँ the underdogs have ruled the match and shattered the confidence of some prominent A Division League clubs as well भने कतिजना क्लब्सहरूबाट चाहिँ as expected we are getting the result, जस्तो उहाँहरूबाट एक्सपेक्टेड छ त्यस्तै नै रिजल्ट पनि पाइराखेका छौँ भने आज कसरी अनफोल्ड होला त म्याच, आज कस्तो रिजल्ट लिएर आउला त चितलाङ FC versus सातो बाटो youth club? Sadly, I do not have anyone accompanying me for the predictions, but I'll leave it to you guys on what do you guys predict. Sadobato Youth Club versus Chitlang FC. कसले हात पार्ला यो 3 पोइन्ट? अब यो रिजल्ट लिएर म भने यहाँहरूसँग पोस्ट म्याचमा भेट्ने नै छु। Until then, you guys can keep watching and keep supporting National League and watch us live through MSM Video.
नमस्कार, नेसनल लिगको यो म्याच नम्बर 39 मा यहाँहरूलाई स्वागत छ। आज सादाबाटो युथ क्लब र चितलाङ फुटबल क्लब बीचको यो म्याचमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र यहाँ स्क्रिनमा हामी लाइनअप देख्न सक्छौँ। दुवै टिमले 4-3-3 को कम्बिनेसनको साथ मैदान उत्रेको छ भने सादाबाटोको लागि गोलरक्षक रहनेछन् निशान, त्यसैगरी रोशन, कुलदीप, मिङमा र पासाङको ब्याकलाइन रहनेछ। त्यसैगरी बर्बिश, सुरज र एकसाहाङ लिम्बूले मिडफिल्डको कमान्ड सम्हाल्नेछन्। त्यसैगरी स्ट्राइकरमा फोडे फोफाना रहनेछन्। जगजित र समीर भने आज फ्रन्ट थ्रीको विङ्गरको रूपमा अपरेट गर्नेछन्। त्यसैगरी अर्कोतर्फ चितलाङको लागि सन्तोष गोलरक्षक रहनेछन्। लाहान, मुत्यु, चेतन र सकलले भने ब्याक फोरको जुन कमान्ड छ, जुन डिफेन्स छ, त्यसलाई सम्हाल्नेछन्। त्यसैगरी मिडफिल्डमा हामी विज्ञान, दिपेङ राज र आशिषलाई देख्न सक्छौँ भने अट्याकिङ अप्सन्समा सोलोमान बाबाटुन्डे र एरोन थापाले चितलाङको फ्रन्ट थ्रीको कमान्ड सम्हाल्नेछन् र चितलाङको लागि पोइन्ट्स टेबलमा देख्न सक्छौँ हामी 13औं स्थानमा सादाबाटो युथ क्लब रहेको छ भने 14औं स्थानमा चाहिँ चितलाङ फुटबल क्लब। यस समय दुवै टिमहरू आफूले सोचे अनुरूपको रिजल्ट भने जेनेरेट त गर्न सकेको छैनन्, तर आज मौका हुन सक्छ पोइन्ट्स टेबलमा केही हिसाबले केही स्थानहरू माथि आउने अवसर हुन सक्छ यहाँ दुवै टोलीको लागि। दुवै टोलीले एउटा जित, एउटा ड्र र दुईटा हार बेहोरेका छन् अहिलेसम्म यो नेसनल लिगको यो सुरुवाती केही खेलहरूमा। र यहाँ हामी रातो जर्सीमा चितलाङको टोलीलाई देख्न सक्छौँ भने सेतो जर्सीमा सादाबाटो तयार रहेको छ, म्याचमा रहनेछन्। त्यसैगरी म्याच अफिसियल्समा आज कविन व्यञ्जनकार रहेका छन्। त्यसैगरी फर्स्ट एसिस्टेन्ट रेफ्रीमा खत्री महादेवले साथ दिनेछन् भने सेकेन्ड एसिस्टेन्ट रेफ्रीमा मधुकर आचार्य रहेका छन्। त्यसैगरी फोर्थ अफिसियलमा उमेश बिदारी रहेका छन् भने म्याच कमिसनरमा शुभेन्द्र महत र रेफ्री एसेसरमा श्रीराम रञ्जितकार रहेका छन् भने लोकल जेनरल कोअर्डिनेटरमा शान्तकुमार थापा मगर रहेका छन्। र यहाँ केही सुरुवातमै सर्ट प्रहार गर्न सफल चितलाङको यो टोली। यहाँ समीर सादाबाटोको लागि राम्रो टच बनाउने प्रयास त थियो, अन्त्यमा भने बललाई कन्ट्रोलमा राख्न सकेनन्
घर पुग्यो। मेरो पञ्चर छुटेछ नि गाडी माथि
र यहाँ थ्रोइनको अपर्च्युनिटी रहेको छ लाहानको लागि। सुरुवातदेखि नै एग्रेसिभ देखिएको चितलाङको यो टोलीलाई
उसको चाहिँ कति नै मेन हाइवेमा त उसको पनि गल्लीमै त छ नि होइन?
कन्ट्रोल भन्ने गर्नुपर्ने हुन्छ यो ब्याकलाइनले।
जे भए पनि गल्ली गल्ली नै त हो, कहाँ रोडमै हुन्छ काष्ठमण्डप हो र रोडमा।
अहिले भने सुरज त्यहाँ लेफ्ट ह्यान्ड साइडमा बल प्ले गर्दैका छन्। खेलको दोस्रो मिनटसम्म आइपुग्दाखेरि निकै नै इन्ट्रेस्टिङ यो खेलमा दुवै टिमहरूले अट्याक गर्न खोजिरहेको अपर्च्युनिटी हुन सक्छ यहाँ दुवै टिमलाई पोइन्ट्स टेबलमा आफ्नो स्थानमा केही इम्प्रुभमेन्ट गर्नको लागि। त्यसमा भने चितलाङ लङ बलको सहारा लिँदै यहाँ लाहान सुब्बाले भेटाएको थिए, त्यहाँ सम्भवतः सोलोमन त्यहाँ तयार थिए, तर त्यो हिसाबको कनेक्सन भने इस्ट्याब्लिस हुन सकेको छैन अहिलेसम्म। चितलाङको लागि साडोबाटो भने सुरुवाती केही मिनटमा डिफेन्सिभ एप्रोच अपनाएको देख्न सक्छौँ र यहाँ प्रेस गर्ने प्रयास त थियो, तर त्यति नै फुर्तिलो सुरज आज डिफेन्सिभ मिडफिल्डमा खेलिरहेका छन्। सुरज, जगजितको यो क्रस एम गर्न चाहन्थे त्यहाँ फोडे फोफानालाई, तर अन्त्यमा भने बल क्लियर गर्न पुगे त्यहाँ ओपे। आशिष तयार छन् यहाँ थ्रो इनको लागि। आज राइट मिडफिल्डमा आशिषलाई डिप्लोय गरेका छन् बालगोपाल साहु प्रशिक्षकले। र यहाँ अहिलेलाई भने बल क्लियर गर्न सफल चितलाङको यो टोली। लङ बलमा अट्याक गर्ने प्रयास त रहनेछ त्यहाँ। बाबा टुन्डे बलको पछाडि त गएको थिए, तर यहाँ काम एन्ड कम्पोजर मेन्टेन गर्दै यति बेला सुरज लेफ्ट ह्यान्ड साइडमा बल पास गरिदिएका छन् त्यहाँ आशिषलाई। जगजित ब्याकबाट बिल्ड गर्दै पोजिसनल फुटबल खेल्ने प्रयास यहाँ सादा बाटोको, तर त्यसलाई विफल पारिदिएका छन् त्यहाँ फुर्तिलो चितलाङका खेलाडीहरूले। लङ बलको प्रयास र यहाँ अपर्च्युनिटी हुन सक्छ, तर त्यसलाई अन्त्यमा भने क्यापिटलाइज भने गर्न सकेका छैनन्। खेलको 6 मिनटसम्म आइपुग्दा फेरि चितलाङ यहाँ केही हिसाबले हावी त देखिएको छ, तर जुन फुर्तिलो डिफेन्स गरिरहेको छ यहाँ सादा बाटोले, त्यसको पनि तारिफ गर्नुपर्ने भने हुन्छ। र यहाँ राम्रो प्रयास त गरेका थिए, त्यसलाई अन्तिममा इन्ड प्रडक्ट भने जेनेरेट गर्न सकेको छैनन्।
पछाडिबाट छ कि त्यहाँ पावर मोनिटरै फर्काउनु पर्छ।
अहिले पनि सोलोमन यहाँ, सोलोमनको राम्रो क्रस एम गर्न चाहन्थे बाबा टुन्डेलाई, असफल रहेका छन्। काउन्टर अट्याकमा राम्रो अपर्च्युनिटी हुन सक्छ यहाँ बरविश्व बलसँग, तर त्यहाँ कनेक्सन भने इस्ट्याब्लिस गर्न सकेनन् यहाँ।
यो खिचेला न यो चाहिँ मिल्दैन। यो चाहिँ टोटल
बलमा जुन हिसाबको बल रिच गर्ने प्रयास थियो बाबा टुन्डेको, त्यसमा पनि केही असहज महसुस गरिरहेका छन् त्यहाँ।
कल भयो। आज लाइट।
र यहाँ सुरुवाती केही समयमा 12 मिनटसम्म आइपुग्दाखेरि चितलाङको जुन टोली छ भने ब्याकबाट बिल्ड गर्ने प्रयास त रहनेछ यहाँ, तर त्यसलाई कन्ट्रोलमा भने राख्न सकेको छैनन् लाहानले। यहाँ थ्रोइनको अवसर, कुलदीप त्यहाँ बल ड्राइभ गर्दै अहिले भने मिगमा लङ बल खेल्दैका छन्, राइट ह्यान्ड साइडमा समीरलाई भेटाउनेछन्। समीर आफ्नो एक्सप्लोजिभ पेसको उपयोग गर्ने प्रयास त गर्नेछन्, तर त्यहाँ लहन सुब्बा तयार थिए, बल रिकभर गरेर त्यहाँ कुनै पनि किसिमको थ्रेट भने महसुस गर्न दिएनन् आफ्ना गोल रक्षक सन्तोषलाई। त्यहाँ फल कमिट गर्न पुगेका छन् आशिषले र फलस्वरूप यहाँ चितलाङको लागि यो इम्पोर्टेन्ट फ्री किक ब्याकबाट बिल्ड गर्ने डिसिसन लिएको छ चितलाङले। सन्तोष ओपे अहिले भने फुर्तिला सोलोमन त्यहाँ बल रिकभर गर्न सफल र यहाँ बाबा टुन्डे गएका छन् बलको पछाडि, त्यसमा भने अन्त्यमा बललाई भेट्टाउने छैनन् र बल क्लियर गर्न सफल निशान। परविश्व यहाँ आफ्नो बडीले सिल्ड गर्ने प्रयास त गरेका थिए, तर त्यसमा सपोर्टको लागि सुरज, अहिले सुरजसँगै बल रहेको छ, अप्सन्सहरू निहाल्दैछन् सुरज, अन्तिममा मिङमालाई भेट्टाएका छन्। अहिले भने पासाङ, फेरि पनि सुरज, साइड चेन्ज गर्न निर्देशन पाएका सुरजले त्यहाँ समीरलाई बल प्ले गरिदिएका छन्। अहिले भने पासाङ आफ्नो मुभ बनाउने प्रयासमा त थिए, तर अन्त्यमा भने पोजिसन बेस्ड फुटबल खेल्दै यहाँ राम्रो पासहरू स्ट्रिङ गर्दै सातबाटोको यो टोली अहिले पनि जगजित रहेका छन् त्यहाँ आशिष र यहाँ दुईटा टोलीहरूले दुईटा डिफ्रेन्ट खाले एप्रोच लिएका छन्। चितलाङलाई हेर्ने हो भने आफ्नो जुन विदेशी खेलाडीहरू छन् त्यहाँ फिजिकल डोमिनेसन र लङ बलको सहारा लिइरहेका छन् भने अर्कोतर्फ सातबाटो पोजिसन बेस्ड फुटबल र सर्ट पासेसहरू प्ले गर्ने प्रयास यहाँ भने प्रयास त गरेको थिए सुरजले डिबक्स बाहिरबाट, तर त्यसमा एकुरेसी भने भेटाउन सकेका छैनन् अहिलेसम्म। र जुन हामी स्ट्राटेजीको कुरा गर्दैछौँ, चितलाङ लङ बल्स र एरियल डोमिनेसन एम गर्ने प्रयास रहेको छ अहिलेसम्म भने अर्कोतर्फ सातबाटो पोजिसन बेस्ड फुटबल खेलेर यहाँ चितलाङको यो ब्याकलाइनलाई हर्ट गर्ने कोसिस त गर्नेछ, तर त्यसमा कतिको सफल हुन्छ त। यो दुई टोली डिफ्रेन्ट आइडियोलोजीको साथ मैदान प्रवेश गरेका छन् भने अहिले विज्ञान रहेको थियो त्यहाँ बल ड्राइभ गर्ने प्रयास थियो। अहिले भने राइट ह्यान्ड साइडबाट क्रस त राम्रो थियो, तर यहाँ अहिले भने जगजितको राम्रो क्रस राइट ह्यान्ड साइडमा समीरको लागि एम गरेका छन्। समीर बल जित्न सफल त्यहाँ, तर अन्त्यमा भने यो डेस्परेट फल कमिट गर्न पुगेका छन् त्यहाँ चेतन। समीरको लागि राम्रो क्रस निकालिदिएका थिए त्यहाँ जगजितले, तर त्यसमा फल कमिट गरेका छन् चेतन थारूले। राम्रो स्पोर्टबाट फ्री किकको अपर्च्युनिटी पाउनेछ यहाँ खेलको सुरुवातमै। साधो बाटोले र जगजित कति खतरनाक हुन सक्छन् फ्री किकमा भने त्यो हामीले देखिसकेका छौँ। एसिस्ट किङको नाममा पनि चिनिन्छन् जगजित नेपाली घरेलु फुटबलमा। र यहाँ आफ्नो वाललाई मिलाउँदै सन्तोष राम्रो स्पटबाट फ्री किकको अपर्च्युनिटी पाएको छ, त्यसलाई कतिको क्यापिटलाइज गर्नेछन् जगजितले त्यो पनि हेर्नुपर्ने हुन्छ। तर यो स्पटबाट निकै नै खतरनाक रहन सक्छन् जगजित। र जगजितको यो राम्रो प्रयास र त्यत्तिकै राम्रो सेभ त्यहाँ सन्तोषको, फुर्तिला रहेका थिए।
अन टार्गेट जगदीशको यो प्रहार, तर त्यसलाई विफल पारिदिएका छन् त्यहाँ सन्तोषले। र यसैबीचमा थ्रोइनको अपर्च्युनिटी पाएका छन् चितलाङका खेलाडीले। सकल रहनेछन् यहाँ थ्रोइनको लागि चितलाङको तर्फबाट। र यहाँ राम्रो एन्टिसिपेट गरेका थिए त्यहाँ कुलदीपले, आफ्नो म्यानलाई मार्क गर्न सफल। अहिले भने समीर बलको पछाडि गएका छन् त्यहाँ, बल रिकभर गर्न सफल समीर, माफ गर्नुहोला। र यहाँ फोडे फोफाना जुन हिसाबको थ्रेट क्यारी गर्छन् त्यसलाई भने बिर्सिन हुन्न। सात बाटो यहाँ केही मोमेन्टदेखि त प्रेसरमा राख्न सफल रहिरहेको छ चितलाङलाई। सुरुवाती केही समयमा चितलाङले राम्रो अट्याकिङ मुभ गरे पनि अहिले पनि अवसर यहाँ हुन सक्छ चितलाङको लागि, तर अन्त्यमा भने जुन फाइनल थर्डमा जुन फिनिसिङ टचको कुरा गर्छौँ हामी, त्यस्तामा भने के हिसाबले चुकेका छन् त्यहाँ। र यहाँ समीरको लागि अर्को अपर्च्युनिटी हुनसक्छ, आफ्नो पेसले बिट गर्ने प्रयास, तर यो जुन ट्याकल गरेका छन् चेतन थारूले, फेरि पनि समीरलाई अब भने पहेँलो कार्ड पाउनेछन्। योभन्दा केही मिनट अगाडि पनि चेतन त्यहाँ गएका थिए ट्याकलको लागि र समीरलाई फेरि पनि डिस्कम्फर्टमा महसुस गराउन बाध्य पारेका छन् त्यहाँ चेतनले। र यो पालि भने पहेँलो कार्ड चेतनको लागि म्याच रेफ्री कविन व्यञ्जनकारले देखाइसकेका छन्। र यहाँ दुर्भाग्यवश मेडिकल टोली यहाँ मैदान प्रवेश गरिसकेका छन्। र समीरलाई जुन कन्टिन्युस ट्याकल गरेका थिए चेतनले, त्यसमा भने केही डिस्कम्फर्ट त महसुस गरिरहेका छन्, तर यो स्पटबाट जुन फेरि पनि फ्री किकको अपर्च्युनिटी पाएका छन् जगजितले, टेस्ट गर्नेछन् गोलरक्षक सन्तोषलाई। योभन्दा केही मिनट अगाडि पनि राम्रो फ्री किक प्रहार गरेका थिए जगजितले। योपालि भने जुन हिसाबको एङ्गलमा फ्री किक पाएका छन् जगजितले, सम्भवतः क्रसको प्रयास गर्नेछन्। जगजितको यो क्रस राम्रो अपर्च्युनिटी हुनसक्छ यहाँ समीरको लागि, तर बललाई फ्रेममा भने राख्न सकेका छैनन्। समीरले आफ्नो टिमलाई फ्री किक त जिताएको थिए, तर एउटा राम्रो अपर्च्युनिटीलाई क्यापिटलाइज भने गर्न सकेनन् त्यहाँ समीरले। र सन्तोष यहाँ तयार गोल किकको लागि। जुन पासिङ एकुरेसीको कुरा गर्छौँ हामी, त्यसमा भने त्यति एकुरेट पासेसहरू मिलाउन सकिरहेको छैन चितवन, माफ गर्नुहोला चितलाङ। तर यहाँ राम्रो पासको नमुना देखाउँदै सोलोमन र चितलाङको टोली अहिले भने ओपिरहेका छन् त्यहाँ बलमा।
राइट ह्यान्ड साइडबाट बिल्ड गर्ने प्रयास त थियो, तर बल रिकभर गर्न सफल सातदोबाटो। फेरि पनि अट्याकिङ मुभ देखाउने प्रयास, आशिष रहेका छन्। त्यहाँ आशिष थिएनन्, माफ गर्नुलाई रोशन रहेका थिए त्यहाँ सातदोबाटोको लागि। आशिष भने चितलाङबाट अघि बल ड्राइभ गर्दै थियो, अहिले भने त्यहाँ रोशन र यहाँ मिगमा, सुरज फेरि पनि मिगमालाई भेटाएका छन् त्यहाँ। मिगमाको यो लङ बल समीरलाई एम गर्न चाहँदै इन्टरसेप्सन आएको छ। अब भने अट्याकिङ अपर्च्युनिटी रहन सक्छ यहाँ चितलाङको यो टोलीको लागि, तर बरविश्व यहाँ बल रिकभर गर्ने प्रयासमा फल कमिट गर्न पुगेका छन् त्यहाँ विज्ञानलाई। र यहाँ फ्री किकको अपर्च्युनिटी तयार छन् यहाँ चेतन थारू। चेतनको यो free kick long ball aim गर्नेछन् बाबा टुन्डे र सोलोमन त्यहाँ तयार थिए, तर लङ बल एम गरेनन् यहाँ दिपेङ्क राज। र यहाँ केही इनफिल्ड चेन्जेस गरिसकेका छन् यहाँ जुन ट्याक्टिक्समा चितलाङले इनिसियली लङ बलमा रिलाइ गरेको चितलाङ अहिले भने पोजिसन बेस्ड फुटबल त राम्रो यहाँ ट्याक्टिक्समा चेन्ज प्रज्वल प्रदीप छेत्रीको जुन हिसाबले सुरुवातमा लङ बल्स र फिजिकल ड्युएल्स जित्ने लक्ष्यका साथ उत्रेको चितलाङ मैदानमा भने अहिले भने पोजिसन बेस्ड फुटबल खेल्न खोजी त रहेको छ, तर त्यसमा सफलता भने हासिल गर्न सकेको छैन अहिलेसम्म। सुरज भेटाएका छन् रोशनलाई, जगजित फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास यहाँ चितलाङको। सुरुवाती केही समयमा लङ बल्स र एरियल ड्युएल्समा निर्भर रहेको चितलाङ अहिले भने पोजिसन बेस्ड फुटबल खेल्ने प्रयास र यहाँ प्रेस गर्ने प्रयास रहन्छ सुरजको, निकै नै फुर्तिला सुरज। अन्त्यमा भने त्यहाँ फल कमिट गर्न पुगेका छन् एकसाङ लिम्बू। जुन हिसाबले एकसाङ र आशिष क्ल्यास गरेका थिए। फ्री किकको अपर्च्युनिटी, साइड स्विच गर्ने प्रयास यहाँ र सोलोमनलाई भेटाएका छन्, अझै पनि सोलोमन र अन्त्यमा भने बल क्लियर गर्न सफल मिगमा। र यसै बिचमा यहाँ गोल किक रहनेछ सातदोबाटोको लागि। निशान तयार यहाँ अहिले भने मिगमा लङ बल खेलिदिएका छन् फोडे फफानाको लागि। फलको अपिल गर्दै थियो त्यहाँ फोडे, तर त्यसमा इन्ट्रेस्टेड थिएनन् आजको म्याच रेफ्री कविन व्यञ्जनकार। जुन ट्याक्टिकल सेटअपको कुरा गर्ने हो भने हामी 4-3-3 का साथ दुवै टिम मैदान प्रवेश गरेका छन् भने दुवै टिमले पोजिसन बेस्ड फुटबल खेल्ने प्रयास त गरिरहेका छन्, तर मिडफिल्डमा जुन हिसाबको बल क्यारी गर्नुपर्नेछ त्यसमा भने पर्टिकुलरली यहाँ चितलाङको टोली कमजोर देखेका छ भने अर्कोतर्फ सातदोबाटो फाइनल थर्डमा बल त लगिरहेको छ तर त्यसलाई फिनिसिङ टच भने दिन सकिरहेको छैन। एउटा राम्रो प्रयास थियो जगजितको, जुन फ्री किक पाएका थिए त्यहाँ। र यहाँ जिम्मेवारी रहनेछ विज्ञान, दिपेङ्क र आशिषको लागि। मिडफिल्डबाट बल ड्राइभ गर्नुपर्ने छ यहाँ। यति सोलोमन र बाबा टुन्डेको लागि बल फिड गर्ने जुन जिम्मेवारी रहेको छ त्यसमा भने अहिलेसम्म त्यति फुर्तिलो देखिएका छैनन् चितलाङको यो मिडफिल्ड। कुलदीप, सुरज, तर त्यहाँ इन्डिभिजुअल मिस्टेक र अब भने बल रिकभर गर्न सफल यहाँ सोलोमन रहेका छन्। यो अट्याकिङ थ्रेट त हुन सक्छ यहाँ। विज्ञान र सोलोमनको जुन जोडी छ लेफ्ट ह्यान्ड साइडमा त्यो भने निकै नै राम्रो देखेको छ चितलाङलाई अहिलेसम्म। मिडफिल्डमा भने केही कमजोरी देखेको छ, जुन हिसाबले बल ड्राइभ गरिरहेको छैनन् र लङ बलमा धेरै रिलाइ गरिरहेको छन्। मिडफिल्डबाट बल ड्राइभ गर्नुपर्ने हुन्छ र त्यसको जिम्मेवारी विज्ञान र आशिषको नै रहनेछ। र यहाँ समीर आफ्नो पेसको प्रयोग गर्दै राइट ह्यान्ड साइडमा फेरि पनि समीर रहेका छन्। समीरको यो क्रस, तर त्यसमा रिजल्ट भने जेनेरेट गर्न सकेको छैनन्। अहिले पनि जगजित रहेका छन् त्यहाँ, बल फिड गरिदिएका छन् रोशनलाई र अहिलेलाई भने यो खतरा भने टरेको छ चितलाङको लागि। तर यहाँ अर्को अपर्च्युनिटी भने पाउनेछ यहाँ सातो बाटोले। र जुन रिप्लेमा हामी देख्न सक्छौँ जगजित त्यहाँ बलको पछाडि गएका थिए र अन्त्यमा जसोतसो बल क्लियर त गरेको छ चितलाङले, तर खतरा भने अझै पनि टरेको छैन। यहाँ सेट पिस लिन उपस्थित भइसकेका छन् जगजित। जगजितको यो क्रस, फेरि पनि बल रिकभर गर्न सफल। यहाँ काउन्टर अट्याकको अपर्च्युनिटी हुन सक्छ तर त्यसलाई रिकभर गरिदिइसके बरविश्वले। सुरज एकसाहाङ त्यहाँ आइसकेको छन् पास रिसिभ गर्नको लागि र अहिले भने एकसाहाङ लिम्बू राइट साइडमा लङ बल समीरको लागि एम रहनेछ। समीर त्यहाँ बल जित्न सफल। अब भने केही केयरफुल रहनुपर्ने हुन्छ त्यहाँ। चेतन थारू पहिले येलो कार्डमा रहेका चेतनको लागि अर्को येलो कार्ड भने यहाँ घातक हुन्छ ओभरअल चितलाङको टोलीको लागि। र अझै पनि यहाँ बलको पोजिसन राख्न सफल सातबाट। यहाँ रोशन राम्रो ओभरल्याप गरेका छन्। रोशनको यो क्रस त थियो, फोडे फोफानालाई फिट गर्न चाहन्थे तर अहिले भने विज्ञान बल रिकभर गर्दै फेरि पनि मुभ बनाउने प्रयासमा एरोन। विज्ञान यहाँ सोलोमनलाई बल फिट गर्न चाहन्थे तर सोलोमन यहाँ अफसाइड पोजिसनमा रहन पुगेका छन्। र आज भने सात बाटोको जुन प्लानसँग आएको छ मैदानमा, पोजिसन बेस्ड फुटबल खेल्दैछ र जुन अफसाइड ट्र्यापमा पारेको थियो यो भर्खर सोलोमनलाई, त्यसको भने तारिफ गर्नुपर्ने हुन्छ। यहाँ फोडे फोफाना, फोडेको यो क्रस, जगजित आएका छन् र यहाँ कर्नरको अपिल त गरेका छन्, यहाँ ह्यान्डबलको पनि अपिल छ तर त्यसमा इन्ट्रेस्टेड देखिएनन् आजको म्याच रेफ्री कविन बेन्जनकार। र रिप्लेमा हामी देख्न सक्छौँ जगजित त्यहाँ के हार्ड टच लिन पुगेको थियो जुन फर्स्ट बल थियो, त्यसपछि भने बल रिकभर गरेका छन् त्यहाँ जगजितले र जुन ह्यान्डबलको अपिल थियो अन्त्यमा त्यो भने स्वीकार गरेका छैनन् म्याच रेफ्रीले। र यहाँ बरविश्वको प्रयास, त्यसलाई फ्रेममा पनि राख्न सकेनन् त्यहाँ बर्विश्वले। आज मिडफिल्डमा खेलिरहेका छन् बर्विश्व, जुन बाल गोपाल साहुले रियलाइज गरेका छन् सुरुवाती केही खेलमा बर्विश्व स्ट्राइकर खेले तापनि जुन मिडफिल्डमा ग्याप छोड्ने गर्थे यहाँ, जुन ओपन स्पेसेसहरू प्रोभाइड गर्ने गर्थे यहाँ सातबाटोको यो टोलीले, त्यसलाई भने बर्विश्वलाई मिडफिल्डमा खेलाएर त्यो ग्याप्सहरू क्लोज गर्ने प्रयास त रहेको छ, तर अहिलेसम्म त्यो भने फ्रुटफुल पनि देखिएको छ। सातबाट कन्टिन्युसली यहाँ पोजिसन बेस फुटबल खेल्दै फाइनल थर्डमा अपर्च्युनिटिजहरू त क्रिएट गरिरहेको छ। र यहाँ समीरलाई देख्न सक्थ्यौँ हामी स्क्रिनमा, समीरको पेस भने निकै नै घातक रहन सक्छ यहाँ चितलाङको टोलीलाई। समीरलाई मार्क गर्नुपर्ने जरुरत छ, जुन चेतनले गरिरहेका पनि थिए, तर अनफर्चुनेटली जुन ट्याकल चितलाङको लागि जुन ट्याकलको लागि गए त्यसमा भने पहिलो कार्ड रिसिभ गरेसँगै यहाँ थोरै ब्याकफुटमा त छ चितलाङ, तर अहिले भने एउटा मुभ बनाउने प्रयास यहाँ राइट ह्यान्ड साइडबाट ओपी सन्तोष, अहिले भने चेतन आएका छन् त्यहाँ र चेतनले यहाँ लङ बल खेल्ने प्रयास त थियो सोलोमनलाई, तर फुर्तिलो ब्याकलाइन पर्टिकुलरली पासाङ यहाँ सातबाटोको, त्यसलाई भने कुनै पनि किसिमको खतराबाट जोगाएका छन् आफ्नो टोलीलाई। दिपेन्द्र सिंह यहाँ आशिष केही डिस्कम्फर्टमा देखिन्छन्, फल कमिट गरेका छन् त्यहाँ सुरजले आशिषलाई र यहाँ बलको पछाडि गएका थिए सुरज, तर अनफर्चुनेटली त्यहाँ आशिषको खुट्टामा ट्याकल गर्न पुगे र स्पोर्टम्यान स्पिरिट भन्ने मान्नुपर्ने हुन्छ यहाँ सुरजको। आफ्नो गल्ती रियलाइज गरेसँगै माफ पनि मागेका छन् आशिषलाई, तर यहाँ मेडिकल टोली मैदान प्रवेश गर्दै आशिषलाई त्यहाँ के राहत दिने प्रयास त रहनेछ। सुरुवातमा केही प्रेसर बिल्ड गरे तापनि चितलाङले अहिले भने यहाँ सातबाट आफ्नो पोजिसन बेस फुटबलको साथमा यहाँ अपर्च्युनिटी हुन सक्छ, तर अन्त्यमा भने यो गोल रहने छैन। त्यहाँ म्याच रेफ्रीले सिग्नल गरिसकेका थिए, रिप्लेमा देख्न सक्छौँ राम्रो क्रस त आएको थियो, तर त्यहाँ फलको इसारा म्याच रेफ्रीको। के डिस्कम्फर्टमा त देखिन्छन् त्यहाँ निशान सेभ गर्ने प्रयासमा। र यहाँ राम्रो डिसिसन भन्नुपर्ने हुन्छ म्याच रेफ्री कविन व्यञ्जनकारको सिचुएसनलाई रियलाइज गरे र त्यहाँ फलको इसारा गरिदिएसँगै अहिलेलाई भने सातबाट यहाँ जोगिएको छ, तर ब्याक लाइनलाई भने सलिड राख्नुपर्ने छ यहाँ सातबाटोको यो टोलीले। जगजित रिकभर गर्ने प्रयासमा फल कमिट गर्न पुगेका छन् जगजित र यहाँ बललाई कन्ट्रोलमा भनेर राख्न सकेका छैनन् सोलोमनले। राम्रो क्रस थियो र तारिफ पनि गर्दैछन् त्यहाँ त्यो ब्युटिफुल क्रसको। अहिले भने फोडे फफाना त्यहाँ समीरलाई पास त दिएका थिए, अन्तिममा भने फेरि पनि बल रिकभर गर्न सफल यो सात बाटोको यो फुर्तिलो टोली। र यहाँ गल्ती गरेका छन्, यहाँ बाबा टुन्डेलाई अपर्च्युनिटी हुन सक्छ, जुन हिसाबको स्पेस दिइरहेका छन् यहाँ, जुन हिसाबको बाबा टुन्डेलाई बल ड्राइभ गर्ने अपर्च्युनिटी दिइरहेका छन्, आफ्नो फिजिकल प्रेजेन्सले डोमिनेट गर्ने प्रयास पनि थियो त्यहाँ बाबा टुन्डेको। र यहाँ रिप्लेमा देख्न सक्छौँ जुन ग्याप क्लोज गर्नु थियो पासाङले, त्यसमा पनि केही ढिलो गरेका छन् र बाबा टुन्डे त्यहाँ केही अपर्च्युनिटी क्रिएट गर्ने प्रयास थियो, अन्त्यमा भने फल कमिट गर्न पुगेका छन् त्यहाँ बाबा टुन्डेलाई। र यो शुभ साइत भने होइन चितलाङको सम्पूर्ण समर्थकको लागि, के डिस्कम्फर्ट महसुस गर्दैछन् त्यहाँ। बाबा टुन्डे मैदानबाट बाहिर आएका छन् अहिले, र अहिले भने 10 म्यानमा सीमित चितलाङको यो टोली।
त्यो त घरमा बनाएन हुन्छ होइन
जगजित त्यहाँ बल रिकभर गर्न सफल, रोशन
आफैले
अहिले भने राम्रो बल खेलिदिएका छन् त्यहाँ, तर त्यसलाई क्लियर गर्न सफल त्यहाँ ओपी। रोशन जगजित, फेरि पनि रोशन, रोशनको यो क्रस, तर अन्त्यमा फेरि पनि बललाई फ्रेममा भने राख्न सकेका छैनन् यहाँ सात बाटोका एकसाहाङ लिम्बूले।
हेर्ने एनालाइसिस गर्छ, चेन्ज गरिदिने, के ढिलो गर्छ, गोल हानिदिने होइन।
अहिले भने फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास ओपीको यो लङ बल। तर जुन हामी कुरा गर्दैछौँ मिडफिल्डमा बल ड्राइभ गर्ने र बल रिसिभ गर्ने दुवै खेलाडीको कमी भने महसुस गर्नेछ यहाँ चितलाङको यो टोली। र यसै बिचमा यहाँ फल कमिट गरेका छन् बरविश्वले,
म त गर्छु, राम्रै गर्छु, सक्नु जति राम्रो गर्छु।
र बरविश्व बलको पछाडि जान चाहन्थे, अन्तिममा भने त्यो कन्ट्याक्ट रहन पुग्यो दिपेङ राज सिंहसँग र त्यो फ्री किकको अपर्च्युनिटीलाई भने फेरि पनि क्यापिटलाइज गर्न सकेको छैन, अफसाइड पोजिसनमा रहन पुगे
हुनसक्छ भन्ने।
बाबा टुन्डे र यहाँ मैदान फर्किसकेका छन्, जुन भने राम्रो सङ्केत रहनेछ चितलाङको समर्थकहरूको लागि। यहाँ बरविश्व बल ड्राइभ गर्दै अन्त्यमा भने बल फेरि पनि रिकभर गरेका छन् त्यहाँ, समीरलाई फिट गर्न चाहन्थे तर यो पाले लाहन सुब्बाले त्यहाँ कुनै पनि किसिमको खतरा हुन दिएनन् चितलाङको यो टोलीको लागि। समीर त्यहाँ बल गुमाउन पुगेका छन् अहिले भने पासाङ यहाँ बल रिकभर गर्न सफल बाबा टुन्डे। अन्त्यमा भने यहाँ फलको अपिल त गरिएको छ। रिप्लेमा देख्न सक्छौँ बाबा टुन्डे बलको लागि गएका थिए र केही हिसाबमा बललाई एप्रोच गर्ने क्रममा जुन कन्ट्याक्ट क्रिएट गर्न पुगे बाबा टुन्डे।
4 मिनट।
र यहाँ बरविश्व
सबभन्दा बेस्ट
यहाँ कोअर्डिनेसनको कमी देखिएको छ। यहाँ एरोन थापा बलको पछाडि जान चाहन्थे तर अन्त्यमा भने त्यो बललाई ड्राइभ गर्न असफल रहेका थिए एरोन। जगजितको कुरा गर्ने हो भने क्रस र सेट पिसमा त निकै नै घातक देखिन्छन् जगजित। केही हिसाबले
मुख छाडेको
जुन स्ट्यामिनालाई अभोइड, माफ गर्नुला, जुन त्यो स्ट्यामिनालाई मेन्टेन गर्नुपर्ने हुन्छ यो 90 मिनटसम्म, त्यसमा भने म्याच फिटनेसको ध्यान अवश्य पनि दिनेछन् बालगोपाल साहुले जगजितको लागि।
मुख छाड्दैन त।
यहाँ लहान रहेका छन्।
एरर हान्न आउँछ नि त नि।
अन्त्यमा भने त्यहाँ बल फिड गर्न खोजेका थिए सोलोमन र बाबा टुन्डेलाई, त्यसमा भने असफल रहेका छन्।
बानी हो।
केही हिसाबमा फ्रस्ट्रेटेड पनि देख्न सक्थ्यौँ हामी बाबा टुन्डेलाई।
4 मिनटको समय थप गरिएको छ। Added time 4 minutes.
र यसै बिचमा 4 मिनटको अतिरिक्त समय पनि यो म्याचमा थपिएको छ। दुवै टिम अहिलेसम्म खाता खोल्न भने सकेको छैन यो खेलमा।
तपाईँलाई एउटा कुरा थाहा छ छैन, चेक हुन्छ नि।
सुरज राइट ह्यान्ड साइडमा आए साहाङ लिम्बूलाई भेट्टाएका छन्।
फलहरू भएछ।
त्यहाँ डेस्परेट एटेम्प थियो त्यहाँ एकसाङको, तर अन्त्यमा भने बल रिसिभ गर्न सफल चितलाङको यो टोली। अहिले भने विज्ञान रहेका छन् बरविश्व र फेरि पनि थ्रो इनको अपर्च्युनिटी यहाँ चितलाङको लागि र लाहान यहाँ तयार रहेका छन्। लाहानको यो थ्रो इन आशिष, अहिले भने दिपेङ्क राज थिए, फेरि पनि लाहान, सन्तोष, तर यहाँ इन्टरसेप्सन आएको छ मिगमाको तर्फबाट। अब भने आशिष, बरविश्व लेफ्ट ह्यान्ड साइडमा जगजितलाई भेटाएका छन्। जगजितको यो क्रस, तर अब भने जुन नर्मल्ली जगजितको जुन एकुरेसी आउने गर्छ क्रसमा, यो इन्स्ट्यान्समा भने त्यो एकुरेसी मेन्टेन गर्न सकेको छैनन् जगजितले। केही समय अघि जुन फ्री किक पाएको थियो त्यसमा भने एउटा राम्रो अपर्च्युनिटी क्रिएट गर्दैका थिए त्यहाँ जगजितले, तर निकै नै राम्रो सेभ पनि थियो त्यहाँ सन्तोषको लागि। आशिषको लागि राइट ह्यान्ड साइडमा बल फिड गर्ने प्रयास थियो, तर त्यसमा कनेक्सन भने बिल्ड हुन सकेन र अब भने थ्रो इन रहनेछ यहाँ चितलाङको तर्फबाट। सुरुवाती केही मिनटमा चितलाङ यहाँ लङ बल र एरियल ड्युअल्स जित्दै केही हिसाबले टेस्ट गरेको सातो बाटोको यो टोलीलाई, त्यसपछि भने सातो बाटो यहाँ लयमा फर्केर आफ्नो पोजिसन बेस्ड फुटबल खेल्दै यहाँ राम्रो आफ्नो गेम डिस्प्ले गरिरहेको छ। फोडे फफानाको भने अहिलेसम्म त्यति राम्रो गेम रहन सकेको छैन।
र यहाँ फोडेलाई जुन हिसाबले मार्क गरिरहेका छन् त्यसको पनि तारिफ गर्नुपर्ने हुन्छ। र यहाँ आशिषको यो क्रस त्यहाँ तैनात थियो ओपी, अझै पनि आशिष, पासाङको यो क्रस अवसर त हुन सक्छ, बरविश्व गएका छन् त्यहाँ, तर अन्त्यमा फोडे फोफाना त्यहाँ बाइसाइकल किक एटेम्प गर्न चाहन्थे, त्यसलाई भने फ्रेममा राख्न सकेको छैनन् त्यहाँ फोडे फोफानाले।
क्वेसन कति बाटो
रिप्लेमा देख्न सक्छौँ राम्रो मुभ बनाएको छ यहाँ सात बाटोले र कन्टिन्युसली जुन यो ब्याकलाइन छ
नि त
चितलाङको त्यसलाई भने टेस्ट गरिरहेको छ यहाँ सात बाटोले। र यसै बिचमा पहिलो हाफ यहीँ सकिसकेको छ। दुवै टिम अहिलेसम्म स्कोर गर्न भने सकेको छैनन्, तर सात बाटो यहाँ केही हिसाबले धेरै चान्सेसहरू क्रिएट गर्न सफल चितलाङको यो युवा टोलीको सामु।
आदरणीय दर्शकवृन्द, एक्सट्रिम एनर्जी ड्रिङ्क राष्ट्रिय लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा सातोबाटो युथ क्लब र चितलाङ फुटबल क्लब बीच भइरहेको मध्यान्तरसम्मको खेलको नतिजा सातोबाटो युथ क्लब र चितलाङ फुटबल क्लब बीच 0-0को बराबरीमा रहेको छ।
र यहाँ केही स्ट्याट देख्न सक्छौँ, 55%को स्ट्याट रहेको छ सात बाटोको लागि भने 45%को पोजिसन रहेको छ यहाँ चितलाङ फुटबल club.
धन्यवाद। Ladies and gentlemen, the half-time score is Satobato Youth Club 0, Chitlang Football Club 0.
र यसै गरी दुईवटा कर्नर जित्न सफल सात बाटो, त्यसै गरी एउटा corner जित्न सफल रहेको छ चितलाङ। र येलो कार्डको पनि
Thank you.
त्यो हिसाबमा हेर्ने हो भने जगजितले राम्रो फ्री किक लिएका थिए त्यहाँ, तर फिनिसिङ टच भने आउन सकेको थिएन। तर त्यहाँ तारिफ त गर्नुपर्ने हुन्थ्यो सन्तोषको।
थाहा छ? यिनीहरूले याद 10 सेकेन्ड पछि आउँछ कि यताको
र अब भने फेरि पनि अट्याकिङ माइन्डसेटको साथ मैदान उत्रिसकेको
चितलाङको अफ साइड एउटा चितलाङ
सात बाटोको यो टोली सुरुवातमै केही आक्रामक रहेको सात बाटो जगजितको यो क्रस, तर अन्त्यमा भने सन्तोष बल रिकभर गर्न सफल रहेका छन् त्यो स्ट्यान्समा।
दुई तिनवटा हान्नु पर्ने
अब भने फाइनल्ली एरोन थापालाई केही एक्सनमा देख्न पाइएको छ।
म बोल्नु
सोचे अनुरूपको खेल खेलिरहेका छैनन् एरोनले, जुन हिसाबको अपेक्षा गरेका छन् चितलाङको फ्यानले,
सायद उठ्ने
त्यसमा निकै नै राम्रो पोटेन्सियल त छ एरोनसँग, अहिले भने त्यो पोटेन्सियललाई दर्शाउन सकिरहेका छैनन् एरोनले। र यहाँ पोटेन्सियल देखाएका छन् बर्विश्व र जगजितले। र यहाँ फोडे फोफाना जुन एरियल ड्युअल जितेर हेडरको एटेम्प गरेका थिए, अन्त्यमा भने बललाई फ्रेममा राख्न सकेका छैनन्। तर क्या राम्रो केमिस्ट्री त्यहाँ बर्विश्व, जगजित र फोफानाको।
जगदीश ठिक हुनु हाम्रो क्रस किक हुँदैन।
र घरेलु फुटबलको एसिस्ट किङको नाममा पनि चिनिन्छन् Jagjit. Right man at the right place रहने गर्छ अहिले जगजितको खेलमा। त्यो हिसाबको
फोफाना पुगिसकेको थियो तर
स्ट्यामिना र
गोल पनि दिन सकेन उनीहरूलाई।
पेसमा केही कमी आए तापनि
एरोन र एरोनले के
अहिले भने एरोन, तर अझै पनि बललाई फ्रेममा राख्न सकेका छैनन् एरोनले। त्यहाँ डेस्परेट एटेम्प थियो एरोनको,
सेकेन्ड हाफ पछिको यो खेल रोमाञ्चक मोडमा जाँदैछ।
त्यहाँ पास दिने अपर्च्युनिटी पनि थियो बाबा टुन्डेलाई र केही संयमता अपनाउनको लागि।
दुवै टिम अट्याकिङ मोडमा रहेको छ।
केही 3 मिनट लिनेछ मलाई थाहा नै
बाबा टुन्डेले त्यहाँ इसारा गरेका थिए एरोनलाई र पहिलो हाफमा त्यति टच लिएका थिएनन् एरोनले। अहिले भने केही हिसाबमा एरोन यहाँ फिल्डमा आफ्नो जादु देखाउने प्रयास गरिरहेका छन्। अहिले भने फोफाना र त्यहाँ ओपी जुन हिसाबले
अफसाइड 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 चितलाङ के अरे
कमसेकम पोजिसनमा रहन पुग्यो, अन्तिममा भने अफसाइडको इसारा गरेका छन् त्यहाँ म्याच रेफ्री। र अहिले भने जगजित बलको लागि त गएका छन्, प्रेस गर्ने प्रयास थियो।
एरोन।
एरोन यहाँ केही चिकी एटेम्प थियो तर त्यसमा त्यो हिसाबको रिजल्ट भने जेनेरेट गर्न सकेनन् र यहाँ रोशन थ्रोइन लिनेछन् सातबाटोको लागि।
रोशन सातबाटोको लागि निकै नै राम्रो प्रदर्शन गर्दै
सुरज लेफ्ट ह्यान्ड साइडमा मिगमालाई भेट्टाएका छन् राइट ह्यान्ड साइडमा। अहिले भने पासाङ, समीर, तर त्यहाँ अन्तिममा भने बल आफूसँग राख्न सकेनन् सातबाटोका खेलाडीले र यसै बिचमा थ्रोइनको अपर्च्युनिटी पाउनेछ यहाँ चितलाङ, तर त्यसलाई धेरै बेरसम्म आफू माझ बल राख्न सकेनन् चितलाङका खेलाडी। सुरज हुँदै अहिले बर्विश्व रहेका छन् बलमा।
भुँडे फोफाना
फोडे फोफाना
हप्ताको
र आशिष, यहाँ आशिषको यो क्रस जगजितलाई, बर्विश्व तयार, तर त्यहाँ फुर्तिलो रहन पुगे। ब्याकलाइन जुन छ यो चितलाङको चेतन र ओपीको।
म्याचमा बुकिङहरू खासै देख्न सकिएको छैन।
र अब भने एरोन,
फल सातबाटो
र यहाँ फल कमिट गर्न पुगेका छन् एकसाङ लिम्बू एरोनलाई। सोचे अनुरूपको खेल त रहेको छैन अहिलेसम्म एरोनको लागि, तर जुन पोटेन्सियल क्यारी गर्छन् एरोन त्यसमा भने निकै नै सतर्कता अपनाउनु पर्ने हुन्छ र दोस्रो हाफमा खुलेर खेलिरहेका छन् अहिलेसम्म एरोनले। पहिलो हाफमा त्यति बल रिसिभ त गरेको थिएनन् एरोनले, दोस्रो हाफमा
हामीलाई हेर्नलाई।
कम्मरै हामीलाई हेर्नु।
केही चान्सेसहरू क्रिएट गर्ने प्रयास गरिरहेका छन् एरोन। अहिले भने सोलोमन र बल रिकभर गर्न सफल त्यहाँ ओपी। सकलको यो क्रस, पासाङ त्यहाँ इन्टरेप्ट गर्न सफल, तर फेरि पनि चितलाङ यहाँ बल रिकभर गर्दै र जुन बाबा टुन्डेलाई बल फिड गर्ने प्रयास थियो त्यसमा असफल रहेसँगै यहाँ काउन्टर अट्याकको सुरुवात। अहिले पनि जगजित राम्रो पास निकालिदिएका थिए त्यहाँ रोशनलाई, तर जुन हिसाबको प्रेस आएको थियो सकलबाट त्यसलाई पनि कन्ट्रोलमा राख्न सकेनन्। तर अझै पनि थ्रोइनको अवसर रहनेछ यहाँ रोशनको थ्रोइन। एक्साङ फेरि पनि ब्याकबाट बिल्ड गर्ने प्रयास यहाँ मिङमा, पासाङ ओभरल्याप गर्न चाहन्थे पासाङ, त्यो भने यो इन्स्ट्यान्समा गर्न पाएको छैनन्। अहिले भने बर्विश्व मिडफिल्डमा बल रिसिभ गर्न आएका छन्। एरोन र बर्विश्वको केही घम्साघम्सी परेको छ। एरोन बल जित्न सफल यहाँ, र यहाँ डेस्परेट प्रयास थियो बर्विश्वको एरोनलाई रोक्ने
बर्बिसो येल्लो कार्ड बर्बिसो
र यो कुरा मान्य रहेन म्याच रेफ्री कविन व्यञ्जनकारलाई र पहिलो कार्डको इसारा गरेका छन् यहाँ बर्विश्वको लागि।
मेरो
र एरोन यहाँ खतरनाक देखिएका छन् दोस्रो हाफमा। पहिलो हाफमा त्यति बल क्यारी गर्न नसके तापनि दोस्रो हाफमा राइट म्यान यता राइट प्लेस भन्ने गर्छौँ, त्यहाँ एरोन निकै नै फुर्तिलो देखिएका छन्। यो स्ट्यान्समा भने जुन एरोनले रन बनाउनु पर्ने थियो त्यसमा चुकेका छन् र बाबा टुन्डे पनि त्यहाँ सेटिस्फाइड देखिँदैनन् एरोनको त्यो कमिटमेन्टसँग।
र जुन मार्की प्लेयर र जुन हिसाबको फ्यान बेस क्यारी गर्छन् एरोनले र जुन पोटेन्सियल पनि होल्ड गर्छन्, त्यसको केही झल्को भने यो दोस्रो हाफमा हामीले देख्न पाइरहेका छौँ। पासाङ त्यहाँ बल रिकभर गर्न सफल। अन्त्यमा सन्तोष यहाँ गल्ती गर्न पुगे
फल
र त्यहाँ निकै नै राम्रो थिएन त्यहाँ बाबा टुन्डे फल कमिट गरेका छन् मिङमालाई।
बाबातुन्डे
रिप्लेमा देख्न सक्छौँ बाबा टुन्डे जुन हिसाबले पुस गरे मिङमालाई, त्यो भने एक्सेप्टेबल रहेन पक्कै पनि म्याच रेफ्री कविन व्यञ्जनकारलाई।
तपाईँले त्यो किन हटायो क्या? मलाई त्यहाँ आइछ भन्दा म आइहाल्थेँ म क्या क्यामेरामा
र मिङमा यहाँ डिस्कम्फर्टमा देखिन्छन्। सातबाटोको हेड कोच बालगोपाल साहुको लागि यो राम्रो दृश्य भने रहने छैन। मेडिकल टोली पनि यति बेला मैदान प्रवेश गरिसकेको छ र यहाँ मिगमा र बाबा टुन्डे बीच जुन घम्सा घम्सी पर्यो, जुन हिसाबले पुस गरिदिएका छन् त्यहाँ बाबा टुन्डेले, त्यसलाई भने कन्ट्रोल गर्नुपर्ने हुन्छ।
कति बेलाको कस्तो जस्तो लाग्छ।
अहिले भने खुसीको खबर रहनेछ यहाँ सातबाटोको समर्थकको लागि। मिगमा आफ्नो पोजिसनमा फर्किसकेका छन् र म्याचमा फेरि पनि मिगमा निकै नै इन्फ्लुएन्सियल राइट सेन्टर ब्याकको भूमिकामा सातबाटोको यो सेटअपमा अहिलेसम्म भने
थ्रोइङ
राम्रो गेम रहिरहेको छ र यसै बिचमा अफसाइड पोजिसनमा रहन पुगेका थिए त्यहाँ
प्लेयर पछाडि नि थियो त।
सातबाटोका फरवर्डहरू। र यसै बिचमा रोशन यहाँ, जगजित र यहाँ एरोन फेरि पनि फुर्तिलो एरोन यहाँ बल रिकभर गर्न सफल र राम्रो स्किल्स देखाउँदै इन्डिभिजुअल ब्रिलियन्स एरोनको।
ओ मिठो मिठो मिठो
र यहाँ भेट्टाएका छन् सोलोमनलाई।
एरोनलाई फोकस
एरोनकै डिस्कम्फर्टमा त रहेका छन्।
टिआरपी हो क्या त, टिआरपी।
यहाँ उत्कृष्ट फुटवर्क थियो एरोनको, बललाई ड्राइभ पनि गरेका थिए तर अन्त्यमा जुन हिसाबको पुल गरेका छन् एरोनलाई, त्यसमा भने बरविश्व गएका छन् त्यहाँ। एरोनलाई राम्रो स्पोर्टम्यान स्पिरिट त हुनसक्छ यो, तर रिप्लेमा देख्न सक्छौँ हामी जुन स्लाइडिङ ट्याकल डेस्परेट एटेम्प थियो बल रिकभर गर्ने, एरोनको जुन पेस र जुन हिसाबको फुटवर्कको प्रदर्शन गरिरहेको थियो एरोनले, त्यसलाई रोक्ने प्रयास थियो, डेस्परेट एटेम्प थियो त्यहाँ बरविश्वको। अन्त्यमा भने राम्रो स्पोर्टबाट फ्रिकिक पाएको छ यहाँ दिपेङ्क राज सिंहले
थोरै फोफाना बल क्लियर गर्दै जगदीशलाई
र जगजित यहाँ बल क्लियर गर्न सफल। फेरि पनि दिपेङ्क राज र यहाँ अपर्च्युनिटी हुन सक्छ यो, तर त्यसलाई अन्त्यमा भने क्यापिटलाइज गर्न सकेको छैनन् त्यहाँ ओपीले।
ल
अहिले भने पासाङ यहाँ बल ड्राइभ गर्दै लङ बल खेल्ने प्रयास थियो पासाङको, त्यहाँ इन्टरसेप्सन त आएको छ
पोटेन्सियल भएको प्लेयर हो, राम्रै खेल्थ्यो तर नेसनल लिगमा अलिकति राम्रो खेलेको छैन क्या,
र सकल दिपेङ्क राज।
एभरेज पर्फर्मेन्स आइरहेछ।
अहिले भने एरोन र सपोर्टको लागि त्यहाँ आइसकेका छन् सकल, बल रिकभर गर्न सफल त्यहाँ रोशन।
होइन प्लेयर हो होइन, त्यस्तो नराम्रो
अहिले भने निशान पासाङ राइट ह्यान्ड साइडबाट ओभरल्याप गर्ने प्रयासमा पासाङ त्यहाँ आफ्नो अप्सन्सहरू निहाल्दै भेटाएका छन् फोडे फोफानालाई र फेरि पनि अफसाइड पोजिसनमा रहन पुगेका छन् फोडे फोफाना। र जुन यो अफसाइड ट्र्यापको कुरा गर्दै थियौँ हामी, त्यसमा भने चितलाङ निकै नै अग्रसर देखिएको छ र आफ्नो अफसाइड ट्र्यापलाई राम्रोसँग एक्जिक्युट पनि गरेका छन् हेड कोच प्रजल प्रताप छेत्रीले।
बर्बिसको ठाउँमा सब अहिले त हाल्नु रेडी गर्ने नहाल्नु कि अहिले पनि सब हुँदैन, आउट नहाल्नु।
दिपेङ्क सोलोमनलाई बल प्ले गर्दैका छन्। सोलोमन त्यहाँ क्रसको अपर्च्युनिटी त हेर्दैछन्, तर त्यहाँ केही कोअर्डिनेसनको कमी देखिएको छ र एकसाहाङ लिम्बू बल रिकभर गर्न सफल। बर्बिसो राइट ह्यान्ड साइडमा समीरको जुन पेस छ त्यसको उपयोग गर्ने प्रयास त रहनेछ र समीर यहाँ बल जित्न सफल। अझै पनि समीरको यो क्रस, तर त्यो क्रसमा त्यो कोअर्डिनेसन र एकुरेसी मेन्टेन गर्न सकेनन्। त्यहाँ जगजित र फोडे फोफाना तयार थिए र यसै बिचमा हामी सब्सटिट्युसन पनि देख्न सक्छौँ। सातबाटोको लागि सुभाष गोले मैदान प्रवेश गर्ने तयारीमा रहेका छन् भने बर्बिसोलाई मैदान बाहिर बोलाइएको छ।
सातोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 99 बोबिर सोबिरभको स्थानमा जर्सी नम्बर 29 सुभाष गोले मैदान प्रवेश गर्नुभएको छ। Substitution for Sadobato Youth Club, jersey number 99 Bobir Sobirov replaced by jersey number 29 Subhash Gole.
र यहाँ फ्रेस लेग्स इन्ट्रोड्युस गरेसँगै केही घातक त देखिन्छ, तर डाइरेक्ट प्रयास थियो त्यहाँ दिपेङ्क राज सिंहको आउटसाइड अफ the box प्रयास त गरेको थियो, तर त्यो सर्टमा एकुरेसी भने मेन्टेन गर्न सकेका थिएनन् दिपेङ्कले।
लिन नसक्ने यिनीहरूले जे पनि एट्याक गर्छ।
अहिले भने फोडे फोफाना त्यहाँ बललाई नियन्त्रणमा राख्न सकेनन् समीर।
चितवन।
र केही समय अगाडि त्यहाँ समीरको लागि राम्रो अपर्च्युनिटी थियो, बल क्रस गर्ने तयार थिए फोडे फोफाना र जगजित, तर त्यो क्रसमा एकुरेसी भने मेन्टेन गर्न सकेको थिएनन् समीरले। अहिले भने फेरि पनि जगजित, सुरज र भर्खर मैदान प्रवेश गरेका सुभाष गोले, फेरि पनि सुरज, अहिले भने रोशन, यहाँ जगजितको क्रस लेफ्ट साइडमा एम गर्न चाहन्थे, फोडे फोफाना पनि तयार थियो, तर केही स्लाइट हार्ड टच दिन पुगे जगजित त्यहाँ। र यहाँ राम्रो रन बनाउन सफल सकल राइट ब्याकबाट क्रसको अपर्च्युनिटी स्ट्रेच गर्नुपर्ने मजबुरीमा पारिदिएका थिए त्यहाँ निशानलाई। यहाँ राम्रो रन थियो सकलको राइट ह्यान्ड साइडबाट, केही हिसाबमा टेस्ट पनि गरेको थियो निशानलाई।
आउटसाइडको फुटबल त यार हाल्नु मिल्दैन र यहाँ।
र यसै पिचमा कर्नर किकको अपर्च्युनिटी रहन्छ यो सेट पिसबाट, केही चान्सेस क्रिएट गर्ने प्रयास रहन्छ। विज्ञान त्यहाँ सर्ट बल खेलिदिएका छन्, तर यहाँ काउन्टर अट्याकको राम्रो अवसर हुन सक्छ सातबाटोको लागि, तर जुन बल फिड गर्न चाहन्थे सुभाष गोलेलाई त्यो भने अन्त्यमा कनेक्सन आउन सकेन सातबाटोको लागि। र जुन पासिङ एकुरेसीको कुरा गरिरहेको थियौँ हामी, त्यसमा भने मेहनत गर्नुपर्ने हुन्छ यहाँ दुवै टोलीले। पर्टिकुलर जुन मिडफिल्डमा जुन ग्याप देख्न सक्छौँ हामी, त्यसमा भने दुवै टिमको लागि राम्रो अपर्च्युनिटी छ। र यहाँ बाबा टुन्डे फेरि पनि फल कमिट गर्न पुगेका छन् मिङमालाई। र रिप्लेमा हामी देख्न सक्छौँ बाबा टुन्डे र मिङमाको जुन घम्साघम्सी भयो त्यसमा जुन फिजिकल स्ट्रेन्थ रहने गर्छ बाबा टुन्डेको र जुन हिसाबको फिजिकल एबिलिटी क्यारी गर्छन् त्यसमा भने केही कन्ट्याक्ट रहन पुगेको थियो र मिङमा यहाँ डिस्कम्फर्ट महसुस त गरिरहेका छन्। मेडिकल टोलीले एक्जामिन गर्नेछन् त्यो कुरा। केही समय अगाडि पनि बाबा टुन्डे र मिङमा बिचको जुन घम्साघम्सी परेको थियो त्यसमा पनि मिङमा केही डिस्कम्फर्टमा त देखिन्थे। लगातार बाबा टुन्डेको जुन यो थ्रेट छ त्यसलाई न्युट्रलाइज गर्न सफल मिङमा। फलस्वरूप केही फल त कमिट गरेका छन् बाबा टुन्डेले
यो कुरा कसलाई थाहा छ?
मिङमालाई, तर बलियो मिङमा यहाँ
अफिसमा कसलाई थाहा छैन तपाईँलाई?
म्याच सुचारू गर्न सफल थिए योभन्दा अघिल्लो इन्स्ट्यान्समा। योपालि भने मिङमा मैदान बाहिर गएका छन्। मेडिकल टोलीले केही एक्जामिनेसन गर्नेछ यहाँ मिङमालाई।
के भन्नु
त्यहाँ बसेर क्यार गरेर गइरहेको थियो कि यहाँ हाम्रो भिआइपीमा बसेर बोलिरहेको थियो।
यसै बिचमा हामी चितलाङको लागि पनि केही सब्सटिट्युसन खेलाडी यहाँ देख्न सक्छौँ। विनायक थारू यहाँ तयार छन् मैदान प्रवेश गर्नको लागि र सकलको ठाउँमा यहाँ
चितलाङ फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 16 सकल रेग्मीको स्थानमा जर्सी नम्बर 27 विनायक थारू मैदान प्रवेश गर्नुभएको छ।
विज्ञान मैदान प्रवेश गर्दैछन्। माफ गर्नुहोला, विनायक यहाँ
Substitution for Chitlang Football Club, jersey number 16 Sakal Regmi replaced by jersey number 27 Binayak Tharu.
मैदान प्रवेश गर्दैछन्। right ब्याकको भूमिकामा विनायकलाई जिम्मेवारी रहनेछ। Solomon र एरोनको जुन Threat छ त्यसलाई रोक्नुपर्ने जिम्मेवारी यहाँ रहनेछ युवा राइट ब्याक विनायक थारूको लागि।
हाफ टाइम पछि जुन प्रेस भइरहेको छ दुवै टिमबाट त्यो एकदमै मनोरञ्जक
र दिपेक राज सिंह त्यहाँ
रूप लिँदैछ।
आफ्नो अप्सन्सहरू निहाल्दै अन्तिममा भेटाएका छन् सोलोमनलाई। अझै पनि सोलोमन, बाबा टुन्डे र बाबा टुन्डे त्यहाँ बल रिकभर गर्न सफल एरोन
थापा कभर ल अफसाइड पनि रहेछ।
र अहिले भने बाबा टुन्डे, बाबा टुन्डेको यो क्रस तर बल रिकभर गर्न सफल रहेका थिए त्यहाँ मिङमा। त फेरि पनि यो पालि भने सोलोमन त्यहाँ फल कमिट गर्न पुगेका थिए
फल हो त्यो त्यहाँ
मिङमालाई र पटक पटक मिङमा यहाँ बलको लागि गइरहेका छन् र फल पनि कमिट गरिरहेका छन् यहाँ चितलाङका बाबा टुन्डे र सोलोमन। यहाँ मिङमाको जुन इन्टरसेप्सन आइरहेको छ त्यसको भने तारिफ गर्नुपर्ने हुन्छ। निकै नै लयमा देखेका छन् आज मिङमा, केही हिट लिन त पुगेका छन् तर right man at the right प्लेसको perfect example आजको खेलमा मिङमा।
हो कि
राइट सेन्टर ब्याकको भूमिकामा निकै नै राम्रो इन्टरसेप्सन्सहरू मिङमाको तर्फबाट र जुन सोलोमन र बाबा टुन्डेको यो थ्रेट छ त्यसलाई भने न्युट्रलाइज गर्न सफल यहाँ मिङमा आफ्नो भूमिकामा निकै नै राम्रो प्रदर्शन गरिरहेका छन् यहाँ मिङमाले। पासाङ त्यहाँ बल रिकभर गर्न चाहन्थे, अन्त्यमा भने बल फेरि पनि चितलाङ यहाँ ड्राइभ गर्ने प्रयास, अन्त्यमा पासाङ र फेरि पनि यहाँ मुभ बनाउने प्रयासमा त छ चितलाङ। राइट ह्यान्ड साइडबाट दिपेङ्क राज आएका छन्। अहिले भने एरोन 1v2 सिचुएसनमा आफूलाई पाएका छन् एरोनले।
12 जना
त्यहाँ फलको अपिल थियो तर त्यसमा
तासाक लडिरहेका छन्।
म्याच रेफ्री कविन इन्ट्रेस्टेड थिएनन्। तर अर्कोतर्फ भने
पासाङ पासाङ
यहाँ रिप्लेमा देख्न सक्छौँ हामी, सुरुवातमै त्यहाँ विज्ञान थिए
पार्किङ जस्तो लागिरहेको थियो मलाई चाहिँ।
र केही इन्जरी क्राइसिस त थियो त्यहाँ, तर अहिले भने विज्ञान आफ्नो खुट्टामा उभिसकेका छन् र फेरि पनि म्याच रिज्युम गर्न तयार विज्ञान। जुन हामी कुरा गर्दै थियौँ एरोन 1v2 सिचुएसनमा आफूलाई पाएको थिए, त्यसमा भने अन्त्यमा बल रिकभर गर्न सफल समीर र जगजित यहाँ बल रिकभर गर्दै फोडे फोफानालाई भेट्टाएको छन्। त्यहाँ सुभाष गोले, सुभाषको यो क्रस,
कर्नर किक
तर अझै पनि खतरा भने टरेको छैन यहाँ चितलाङको लागि। कर्नर किकको अपर्च्युनिटी, जगजित तयार।
भाइ
र यहाँ जगजितको यो क्रस खतरनाक त हुन सक्छ, तर अहिले भने यहाँ पेसले बिट गर्ने प्रयासमा एरोन राइट ह्यान्ड साइडमा, लेफ्ट ह्यान्ड साइडमा बल निकालिदिएका छन्,
कोही छैन यार बिचमा।
तर अन्त्यमा भने यो फितलो पास रहन पुगेको छ
34, 35, 30 गऱ्यो 32।
त्यहाँ चितलाङको लेफ्ट ह्यान्ड साइडबाट जुन बल लानुपर्ने आवश्यकता थियो
आउटमा
त्यसमा भने एकुरेट पास स्ट्रिङ गर्न सकेको छैन। अहिले भने जगजित
कोही
र यसै बिचमा सब्सटिट्युसन यहाँ सातबाटोको लागि सागर तामाङ मैदान प्रवेश गर्ने क्रममा छन्।
32।
त्यसै गरी मिगमा यहाँ के डिस्कम्फर्ट महसुस गरिरहेका थिए र मिगमालाई यति बेला मैदान बाहिर बोलाइएको छ भने मिगमाको ठाउँमा यहाँ अब भने जिम्मेवारी रहनेछ यहाँ सागर तामाङको।
सातोबाटो युथ क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 32 मिङमा ग्याजेन लामाको स्थानमा जर्सी नम्बर 34 सागर तामाङ मैदान प्रवेश गर्नुभएको छ। Substitution for Satdobato youth.
र फेरि पनि मुभ बनाउने प्रयासमा यहाँ सातबाटो दोस्रो हाफमा चितलाङ यहाँ राम्रो अफेन्सिभ एबिलिटिजको साथ। यहाँ फेरि पनि एरोन राइट ह्यान्ड साइडमा बाबा टुन्डेलाई भेटाएका छन्। बाबा टुन्डे राम्रो फुटवर्क, तर अझै पनि फिनिसिङ टचमा भने कमी देखेको छ यहाँ। र यो अन्त्यमा भने फितलो प्रयास, राम्रो एक्जिक्युसन थियो त्यहाँ एरोन र बाबा टुन्डे बिचको जुन केमिस्ट्रीको कुरा गरिरहेका थियौँ हामी, त्यो केमिस्ट्रीमा भने बाबा टुन्डे त्यहाँ राम्रो फुटवर्कसहित बल प्रहार गरेका थिए। त्यसमा डिफ्लेक्सन आएसँगै अर्को एउटा अपर्च्युनिटी त थियो त्यहाँ, सम्भवतः विज्ञान थिए, तर त्यसलाई क्यापिटलाइज भने गर्न सकेको छैनन् यहाँ चितलाङका खेलाडीले। अहिले भने यहाँ लङ बल खेलाइदिएका छन् रोशनले।
फोफाना
फोडे फोफाना आफ्नो पेसले बिट गर्दै त्यहाँ फोफाना अझै पनि जगजित,
सर्ट अन टार्गेट।
तर अन्त्यमा जुन हिसाबको पेस आउनु पर्ने थियो, जुन हामीले एक्सपेक्टेसन पनि राख्छौँ जगजितबाट, र फोडे फोफानाको यो राम्रो रन थियो, जगजितको लागि अवसर पनि थियो, एम गर्न चाहन्थे लेफ्ट ह्यान्ड साइडमा, तर त्यहाँ गल्ती गर्न पुगे जगजित। आफैसँग निराश देखिन्छन् जगजित। अहिले भने एरोन यहाँ कुलदीप बल क्लियर गर्न सफल। विज्ञान साइड स्विच गर्दै राइट ह्यान्ड साइडमा एन्टिसिपेट गरेको थिए त्यहाँ एरोनलाई, तर त्यसमा कुनै पनि कोअर्डिनेसन भने भेटाउन सकेको छैनन्। सुरजको यो क्रसलाई विफल पारिदिएका छन् त्यहाँ सोलोमनले, तर बल रिकभर गर्न सफल कुलदीप। एक्साहाङ, सुरज, जगजित त्यहाँ बल रिसिभ गर्न आइपुगेका थिए। सुभाष, फेरि पनि जगजित, फोडे फफाना। अहिले भने एरोन आएका छन् बलमा, एरोनको यो राम्रो क्लियरेन्स, तर कुलदीप त्यहाँ आफ्नो पोजिसनमा तयार थिए। एक्साहाङ ब्याक एन्ड फोर्थ चलिरहेको यो गेममा दुवै टिमले गोल भने स्कोर गर्न सकेको छैनन्, तर एम्पल अपर्च्युनिटिज भने दुवै टिमले पाएका छन्। र यहाँ सातो बाटो ब्याक फोरबाट ब्याक थ्रीमा स्विच गरिसकेको छ सागर तामाङ। मिडफिल्डमा देख्न सक्छौँ हामी भर्खरै मैदान प्रवेश गरेका सागर मिङमाको ठाउँमा। अहिले भने सोलोमन रहेका छन् त्यहाँ। दिपेङ्क, आशिष बलको लागि त आएको थियो, तर त्यहाँ दिपेङ्क साइड स्विच गर्न सफल। अब भने चितलाङ लेफ्ट ह्यान्ड साइडबाट मुभ बनाउने प्रयास गर्दै त्यहाँ
फल सातबाट त्यही
विज्ञानलाई फल कमिट गर्न पुगेका छन् भर्खरै मैदान प्रवेश गरेका सागर तामाङ। यहाँ लेफ्ट ह्यान्डको जुन एट्याक रहेको छ चितलाङको, त्यो भने केही हिसाबमा यो दोस्रो हाफमा फितलो देखेको छ, तर राइट ह्यान्ड साइडमा एरोनले जुन हिसाबको अपर्च्युनिटिज क्रिएट गरिरहेका छन् विशेष गरी यो सेकेन्ड हाफमा, त्यसको भने तारिफ पनि गर्नुपर्ने हुन्छ। र यहाँ काउन्टर अट्याकको राम्रो अपर्च्युनिटी हुनसक्छ सातो बाटोको लागि। केही फम्बल त भए सुभाष, तर अझै पनि अवसर छ सुभाषसँग यहाँ। सागर तामाङ, अहिले भने सुरजको यो क्रस जगजितलाई एम गर्नेछन्। जगजित बलको लागि त गएका छन्, तर अन्त्यमा भने पासाङ त्यहाँ रिकभर गर्न सफल। पासाङको यो क्रस अहिले भने एरोन रहेका छन् त्यहाँ, एरोनले क्लियर गर्नुपर्ने छ, एरोनको रेस्पोन्सिबिलिटी। तर त्यहाँ एरोन र पासाङको जुन गम्सा गम्सी पर्यो त्यसमा भने थोरै क्विक रहनुपर्ने आवश्यकता थियो त्यहाँ एरोनको लागि। र यहाँ थ्रो इन पासाङको, फोडे फफाना, सुरज आएका छन् त्यहाँ, सुभाष यहाँ बल रिकभर गर्दै विज्ञान, आशिष, सोलोमन, बाबा टुन्डेलाई भेटाएका छन्। बाबा टुन्डे यहाँ कठिन गर्दै र त्यहाँ आशिष खाली थिए, आशिषलाई भेटाएका छन्। यहाँ क्रसको अपर्च्युनिटी अन्त्यमा भने बल क्लियर गर्न सफल कुलदीप त्यहाँ सातो बाटोको लागि जुन आफ्नो हाइट छ त्यसको एडभान्टेज उठाएका छन्।
थ्रोइनको अवसर एरोन रहेका छन्। एरोनको राम्रो सट त थियो यहाँ, तर फुर्तिला निशान यहाँ बचाउ गर्न सफल।
होइन, आइरन सातबाट आएको
राम्रो स्पेसमा अपरेट गर्दै एरोनले जुन सट लिएका थिए आउट अफ नोवेयर एउटा अपर्च्युनिटी क्रिएट गर्दैका छन्। र जुन हामी कुरा गरिरहेका छौँ एरोनलाई जुन मार्क गर्नुपर्ने हुन्छ त्यो पनि गरेका छैनन्। र दोस्रो हाफमा एरोन फेरि पनि, र अब यहाँ आशिषले आफ्नो पेसले बिट गर्ने चाहना त राख्नेछन्, तर त्यसमा माफ गर्नुहोला समीर थिए त्यहाँ।
मैले लाइभ गर्ने गेमै हेरेको छैन मैले।
सातोबाटोको लागि समीर त्यहाँ आफ्नो पेसले बिट गर्ने चाहना थियो, तर अन्त्यमा यहाँ केही घम्चाघम्ची परेसँगै पहिलो कार्ड पाएका छन् सोलोमनले। मेडिकल टोलीलाई मैदानभित्र बोलाइएको छ। सोलोमन त्यहाँ अपोलोजाइज पनि गर्दैछन्। रिप्लेमा देख्न सक्छौँ हामी सोलोमनको यो निकै नै घातक ट्याकल र त्यहाँ डिस्कम्फर्ट त महसुस गर्नेछन्। सोलोमनको त्यो इन्टेन्सन त थिएन त्यहाँ बलको लागि जान चाहन्थे, तर जुन हिसाबको हेभी ट्याकल रहन पुग्यो त्यसमा भने पक्कै पनि डिस्कम्फर्ट त महसुस गर्नेछन्। यहाँ राहतको सास पनि लिन सक्छौँ हामीले। निकै नै हेभी ट्याकल थियो, तर एकसाहाङ लिम्बू यहाँ अहिले आफ्नो पोजिसनमा फर्किसकेका छन्, जुन एउटा राम्रो सङ्केत हो। र यहाँ फोडे फोफानाको लागि राम्रो अपर्च्युनिटी थियो, तर त्यसलाई
युटिलाइज गर्न सकेनन्।
अन्तिममा अन टार्गेट भनेर राख्न सकेको छैनन् फोडे फोफानाले। बलसँग जो कनेक्सनको अपेक्षा गरेको थियो फोडेले, त्यसमा भने केही हिसाबले चुकेका थिए त्यहाँ फोडे फोफाना। र यहाँ एकसाहाङ लिम्बू, समीर
तामाङ।
पूर्ण ब्याकबाट बिल्ड गर्ने प्रयास यहाँ चेतन थारू,
चितलाङको थ्रोइन
लाहान सुब्बा त्यहाँ तयार थिए बललाई ड्राइभ गर्नको लागि, तर त्यहाँ इन्टरसेप्सन आएको थियो र यो सँगै फेरि पनि थ्रोइनको अपर्च्युनिटिजलाई प्रयोग गर्ने इन्टेन्सनको साथ लागि परेको छ यहाँ चितलाङ। र बल आफूसँग राख्न सफल यहाँ आशिष सन्तोष अन्त्यमा यहाँ क्लियर गरिदिएका छन् विज्ञान।
थ्रोइन।
विनायक त्यहाँ बलको पछाडि त जान चाहन्थे र यसै बिचमा यहाँ थ्रोइनको अपर्च्युनिटी रहनेछ
बाटो हुन्छ
चितलाङको लागि।
फल मेबी 29
यहाँ
29 सुभाष गोले होइन सतबाटोको।
फल कमिट गरेका छन् यहाँ सुभाष गोलेले। र रिप्लेमा देख्न सक्छौँ हामी थ्रोइन आएको थियो त्यहाँ र एउटा डेस्परेट एटेम्प थियो त्यहाँ
येलो कार्ड 29 होइन, येलो कार्ड 29।
बल रिकभर गर्ने सुभाष गोलेको। र यहाँ राम्रो स्पटबाट फ्री किकको अवसर यहाँ चितलाङको लागि।
फेरि पनि फ्री किकको अपर्च्युनिटी यहाँ चितलाङको लागि।
त्यति लम्बी
अन्त्यमा केही मौकाहरू पाइरहेको छ यहाँ चितलाङले
29 जस्तो देखिरहेको थिएँ मैले पट्टुमा यहाँबाट। हेर थापा
र यहाँ एरोन फ्री किक लिन तयार चितलाङको लागि। एरोनको यो फ्री किक डाइरेक्ट एटेम्प गरेका छन्, अन टार्गेट त राख्न सके तर त्यसमा
सर्ट अफ टार्गेट
त्यस्तो कुनै पनि हिसाबको प्रब्लममा भने पारेका छैनन् यहाँ निशानलाई। इजी बल रिकभरी गरेसँगै निशान यहाँ भेटाएका छन् रोशनलाई। जगजित, सुभाष फोडे क्रस र फेरि पनि फाइनल थर्डमा फिनिसिङ टच र फाइनल आउटपुट भने जेनेरेट गर्न सकेको छैनन्। खतरा भने अझै पनि टरेको छैन यहाँ चितलाङको लागि। पासाङ आएका छन् त्यहाँ, तर अन्त्यमा बललाई रिकभर गर्न भने सकेका छैनन् त्यहाँ पासाङले।
चितलाङकै हो क्या, गोल किपर गोल
दुवै टिम यहाँ अन्त्यमा निकै नै हाई इन्टेन्सिटीको साथ खेल्दै र यहाँ कुलदीप त्यो डिस्कम्फर्टमा त देखिन्छन्।
रमाइलो म्याच हो।
एसिस्टेन्ट रेफ्री
कसलाई
त्यहाँ के बुझ्दै थिए कुलदीपको फिटनेस सम्बन्धी। र यहाँ अल सेट भनेसँगै म्याच पुनः सुरु भएको छ। बाबा टुन्डे अन्त्यमा भने फेरि पनि कनेक्सन आउन सकेको छैन यहाँ चितलाङको तर्फबाट। आफूले पाएको चान्सेसलाई क्यापिटलाइज भने गर्न सकिरहेको छैन यो चितलाङको एट्याकर्सहरू। फाइनल थर्डमा भने आफ्नो पर्फर्मेन्स निकै नै इम्प्रुभ गर्नुपर्नेछ यहाँ। र रोशन यहाँ आएका छन् र रोशनको यो क्रस राइट ह्यान्ड साइडमा प्ले गर्ने प्रयास त थियो, तर इन्टरसेप्सन आएसँगै फेरि पनि मुभ बनाउने प्रयासमा यहाँ देखिन्छ चितलाङ। त्यहाँ गल्ती गर्न पुगे सोलोमन।
एरन थापा
एरोन आएका छन् आफ्नो फुटवर्क युज गर्दै राइट ह्यान्ड साइडमा एरोनले भेट्टाएका छन् यहाँ बाबा टुन्डेलाई, तर अन्त्यमा भने बल रिकभर गर्न सफल या भनौँ बल क्लियर गर्न सफल सुरज यहाँ सादा बाटोको लागि।
बाबा टुन्डे लागि कर्नर किक
तर अझै पनि कर्नर किकको अवसर यहाँ एरोन यहाँ कर्नर किक लिँदै बाबा टुन्डे र सोलोमनको जुन एरियल प्रेजेन्स छ, जुन एरियल एबिलिटिज राख्छन् त्यसको उपयोग गर्ने प्रयासमा यहाँ एरोनको यो कर्नर
र फेरि थ्रो इन
र फेरि पनि थ्रो इन पाएका छन् यहाँ
चितलाङले।
चितलाङले। र लाहान सुब्बाको यो थ्रो इन,
एरन थापा
एरोन त्यहाँ बल रिकभर गर्ने प्रयास, एरोन बल रिकभर पनि गरेका छन् त्यहाँ। एरोनको यो प्रहार, तर अन्त्यमा भने फेरि पनि बललाई फ्रेममा राख्न सकेको छैनन्। तर
अफसाइड भयो र होइन, रिप्ले दिइरहेछ
जुन पोजिसनमा पाइरहेका छन् चितलाङका खेलाडीहरूले आफूलाई,
होइन।
त्यसमा भने सातबाटोका जुन सेन्टर ब्याक मिगमा अहिले मैदान छोडिसकेका छन्, त्यसपछि भने सागर तामाङ त्यहाँ कन्टेन गर्न सकिरहेको छैनन् यो अट्याक जुन जेनेरेट गरिरहेको छ सोलोमन बाबाटुन्डे र एरोनको यो ट्रायोले। र फेरि पनि एरोन,
एरोनलाई फेरि लडाइएको छ, प्रि प्लान लडाइ हो यो,
र पटक पटक यहाँ एरोनलाई
टार्गेट गरिएको।
फल कमिट गरिरहेका छन्। यो पालि भने एकसाहाङ लिम्बू थिए।
ए यो छ नि ए दुईटा सब
नर्मल टाइम सकिन मात्र 1 मिनट बाँकी रहेको यो खेलमा केही अतिरिक्त समय त पाउनेछ दुवै टोलीले
दुईटा
र केही हलचल पनि देख्न सक्छौँ हामी सातबाटोको बेन्चमा। अनिस र सायर यति बेला मैदान प्रवेश गर्ने क्रममा छन् भने त्यसको अफिसियल कन्फर्मेसन भने अझै पनि आउन बाँकी छ। अहिले भने फोडे फोफाना यहाँ बल ड्राइभ गर्दै क्रसको अपर्च्युनिटी हुनसक्छ त्यहाँ फोडेको लागि जगजित, तर त्यहाँ फलको अपिल थियो, पाएको छैनन् त्यहाँ। अझै पनि पासाङ आइसकेका छन् सपोर्टको लागि। पासाङको यो क्रस अन्त्यमा बललाई फेरि पनि फ्रेममा भने राख्न सकेको छैनन् यहाँ
4 मिनटको समय थप गरिएको छ। Added time 4 minutes.
र यसै बिचमा 4 मिनटको अतिरिक्त समय पनि थपिएको छ। खेलको अन्त्य अन्त्यमा अवसर त हुन सक्छ यहाँ दुवै टोलीको लागि गोल गर्ने। र यहाँ चितलाङको ब्याकलाइनमा केही डिस्कम्फर्टमा देखिन्छन् यहाँ खेलाडीहरू, त्यसको लागि सम्भवतः रिप्ले हेर्नुपर्ने हुन्छ हामीले।
Satdobato youth क्लबको तर्फबाट खेलाडी परिवर्तन भएको छ। जर्सी नम्बर 95 जगजित श्रेष्ठको स्थानमा जर्सी नम्बर 4 अनिस चक्रधर मैदान प्रवेश गर्नुभएको छ।
र यति बेला जगजितको ठाउँमा अनिस मैदान प्रवेश गरिसकेका छन् भने
साथै जर्सी नम्बर 7 समीर तामाङको स्थानमा जर्सी नम्बर 9 सायर तामाङ मैदान प्रवेश गर्नुभएको छ।
समीरको ठाउँमा पनि सायर मैदान प्रवेश गरेसँगै fresh legs introduce गरेका छन् head coach बाल गोपाल साहुले।
Substitution for Satdobato Youth Club, jersey number 95 Jagjit Shrestha replaced by jersey number 4 Anish Chakradhar and jersey number 7 Samir Tamang replaced by jersey number 9 Sayar Tamang.
अन्त्यमा भने फुल attacking मोडमा जान चाहन्छन् यहाँ सातबाटोका हेड कोच, तर त्यसमा कतिको सफलता पाउँछन् भन्ने अबको 4 मिनटमा थाहा पाउनेछौँ हामीले। र यो अन्त्यको 4 मिनट निकै नै क्रुसियल रहनेछ यहाँ दुवै टोलीको लागि। दुवै टोली पोइन्ट्स टेबलमा त्यति राम्रो पर्फर्म गर्न सकेको छैन र त्यसलाई चेन्ज गर्न चाहन्छन्, तर त्यसको लागि जुन निर्णायक गोलको खाँचो छ त्यसमा भने दुवै टिम अहिलेसम्म चुकिरहेका छन्। यहाँ अपर्च्युनिटी हुनसक्छ अन्त्यमा सातबाटोको लागि। सुभाष गोले रहेका छन्, तर अन्त्यमा बल रिकभर गर्न सफल यहाँ एक साहाङ बलको पछि गएका छन्। घम्सा घम्सी त परेको छ। अन्त्यमा पासाङ त्यहाँ बल रिकभर गर्न चाहन्थे तर थ्रोइनको इसारा गरेका छन् म्याच रेफ्रीले। पहिलो हाफमा एकदमै फितलो प्रहार गरिरहेको चितलाङ दोस्रो हाफमा भने निकै नै राम्रो लयमा देखेको छ। पर्टिकुलरली एरोन जुन हिसाबको फुटवर्क रहेको छ एरोनको र इन्डिभिजुअल ब्रिलियन्सको जुन हामी कुरा गर्छौँ त्यो भने दर्शाइरहेका छन् एरोनले। र यहाँ खेलको अन्तिम अन्तिम समयमा केही स्पार्क भने हामीले एन्टिसिपेट त गर्न सक्छौँ एरोनको तर्फबाट। यहाँ पासाङको यो थ्रो इन, कुलदीप र जुन मिडफिल्डको कमी, जुन बल क्यारिङ मिडफिल्ड छ त्यो भने दुवै टिमले आज मिस गरेका छन्। पहिलो हाफमा सुरजले निकै नै राम्रो गेम प्ले देखाए तापनि दोस्रो हाफमा भने सुरज त्यो हिसाबमा गेममा इन्भल्भ रहन सकेको छैनन् सातदोबाटोको लागि। र यहाँ अन्त्यमा अपर्च्युनिटी हुन सक्छ। यहाँ बाबाटुन्डे फलको अपिल त गरेका छन्, त्यहाँ स्लाइडिङ ट्याकल पनि आएको थियो अनिसको तर्फबाट। भर्खरै मैदान प्रवेश गरेका अनिस, बाबाटुन्डे आफ्नो फिजिकल प्रेजेन्सले त्यहाँ म्यान बिट गर्दै अघि बढ्ने क्रममा अनिस त्यहाँ डेस्परेट एटेम्प्ट थियो बल रिकभर गर्ने, स्लाइडिङ ट्याकल अनिसको। र यहाँ बाबाटुन्डे डिस्कम्फर्टमा देखिन्छन् यहाँ। अब भने कुनै पनि बेला फाइनल विसल बजाउन सक्छन् म्याच रेफ्रीले। आफ्नो घडी त केही समय अगाडि निहाल्दै थिए। फोडे फोफाना सम्भवतः दुवै टिमको लागि यो अट्याक गर्ने अन्तिम अपर्च्युनिटी हुन सक्छ। थ्रोइनको अपर्च्युनिटी र अन्त्यमा म्याच रेफ्री कविन व्यञ्जनकारले यो फाइनल विसल बजाएसँगै दुवै टिम एन्फा कम्प्लेक्सको यो 39औं म्याचमा खाता खोल्न सकेका छैनन् र म्याच 0-0मा अन्त्य भइसकेको छ। केही चान्सेसहरू दुवै टिमले बनाए तापनि त्यो अन्त्यमा भने जो फाइनल आउटपुट जेनेरेट गर्न नसकेसँगै दुवै टिमले आजको यो खेलमा भने एक एक पोइन्ट बाँड्नेछन्।
महिला तथा स्वजनबिच एक्सट्रिम एनर्जी ड्रिङ्क राष्ट्र लिग 2082 अन्तर्गत एन्फा कम्प्लेक्स खेल मैदानमा गत सम्पन्न सातोबाटो युथ क्लब र चितलाङ फुटबल क्लब बीच भएको खेलको नतिजा सातोबाटो युथ क्लब र चितलाङ फुटबल क्लब बीच 0-0को बराबरीमा रहेको छ।
र यहाँ म्याच स्ट्याट देख्न सक्छौँ, 51%को पोजिसन रहेको छ सातदोबाटोसँग भने 49%को पोजिसन यहाँ चितलाङसँग। 3वटा कर्नर किक सातदोबाटोले प्राप्त गर्न सफल भने चितलाङले 4वटा कर्नर किक प्राप्त गर्न सफल रहेको छ। दुवै टिमले 3-3वटा येलो कार्ड लिएका छन् भने सर्ट्स अन टार्गेट सातदोबाटोको लागि 3 रहेको थियो भने चितलाङको लागि 2टा सर्ट अन target रहेको छ।
Ladies and gentlemen, the final score is
र फलको कुरा गर्ने भने 12वटा फल सातदोबाटोले कमिट गरेको छ भने 10वटा फल चितलाङले कमिट गरेको छ।
equal 0-0. Satdobato Youth Club.
Match number 39 between Satdobato versus Chitlang FC and the end score is nil draw. र अब भने पालो भएको छ म्याच मनी तथा अवार्ड वितरण गर्ने र यसका लागि I'd love to call Dr. Suraj Bhusel, who is the former physiotherapist of national football team. र यसै गरी म्याच मनी रिसिभ गर्न I'd love to call upon the team manager of Satdobato Youth Club. Here we have the team manager of Satdobato Youth Club to receive the match money for match number 39, Satdobato Youth Club versus Chitlang FC. On the very similar regard, I love to call the team manager of Chitlang FC to receive the match money for match number 39.
ओहो,
तपाईँ र मेरो एउटा फ्रेममा फोटो नभएर हो कि भयो।
बधाई छ।
On the very similar regard, now we move on to the most anticipated moment of the match while announcing the player of the match. And player of the match for match number 39 is jersey number 5, Dipenk Raj Singh from Chitlang FC.
नमस्ते, बधाई छ है। बधाई छ, thank you. ल बधाई छ।
After this solo picture, of course, we have to talk to the star of the moment, आजको गेमको प्लेयर अफ the match मसँग यहाँ हुनुहुन्छ। How is the feeling winning player of the match for today's match?
Nepali बोल्नै राम्रो राम्रो, अब यस्तो बोलेको छैन कहिले।
के हुँदैन, कस्तो लागिरहेछ भनिदिनुहोस् न हाम्रो अडियन्सलाई।
राम्रो लागिरहेछ।
यहाँलाई मन पराउने फुटबल, यहाँलाई मन पराउने सबै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ? यहाँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, के बोलेको छैन अचम्म यस्तो।
हेरिराख्नुहोस्, माया गरिराख्नुहोस् भन्नुहोस् न।
भन्ने।
सो उहाँले चाहिँ आफ्नो सबै शुभचिन्तकहरूलाई चाहिँ उहाँलाई हेरिराख्न र माया गरिराख्न भनेर सन्देश दिनुभएको छ। Thank you so much once again. Now with this, we come to the end of match number 39, Satdobato Youth Club versus Chitlang FC. Upcoming fixture is Laliguras Association versus Machindra FC at 3 p.m. here at ANFA Ground, and you guys can watch us live at MSM Video. Until then, stay tuned, stay connected.